अस्ति मैले मेरो श्रीमतीसँग सल्लाह गरेको थिएँ कि एकचोटि जब हाम्रो यतिका वर्ष भइसक्यो, एउटा कुनै अकेजन पारेर फेरि बिहा गरौँ न, किन त्यो बेला त बिहा गर्न पाइएन विधिवत रूपमा। अब चाहिँ विधिवत रूपमा यो दुबोको माला लगाएरै एकचोटि फेरि बिहा गरौँ न पनि भनेको थिएँ मैले। र यस्ता कार्यक्रमहरू आउँदाखेरि र जुन प्रकारले स्वागत गरेर त्यो उसमा लानुहुन्छ नि बाजा बजाएर, एक प्रकारको मलाई दुलहाकै अनुभव भइरहेको हुन्छ क्या। र आज पनि त्यही नै भइरहेको।
आज श्रीमतीको साथमा आउनु भएको होइन?
म जहिल्यै पनि श्रीमतीलाई कहिले पनि छोड्दिनँ, श्रीमतीलाई जहाँ जाँदाखेरि लिएर जान्छु। तपाईँले नदेखेको हुनसक्छ होइन, तर म जहिले पनि श्रीमतीलाई सँगै लिएर गएको हुन्छ। आज पनि आउनुभएको छ र उहाँले एकदमै उहाँको साथ सहयोग बिना म यसरी आजसम्म यो पत्रकारिता क्षेत्रमा जम्न सक्ने थिइनँ होला होइन। र उहाँको सपोर्टको कारणले नै आज जे छु उहाँको कारणले छु क्या। किनकि काहीँ अलिकति पनि उहाँले चाहिँ त्यो होइन यो विधा नगरौँ, किनकि मेरो अरू जति पनि पारिवारिक पृष्ठभूमि छ अलिकति व्यापारिक छ। उहाँको विशेष गरी मेरो श्रीमतीको चाहिँ उहाँको जुन दाई हुनुहुन्छ या उहाँको अरू हुनुहुन्छ या मेरा साडभाइहरू छन्, साडदाईहरू हुनुहुन्छ, उहाँ सबै कहीँ न कहीँ मोटर पार्ट्ससँग सम्बन्धित हुनुहुन्छ, बिजनेससँग। अनि उहाँले मलाई त्यतातिर तान्न खोज्नुहुन्थ्यो, तर मेरो एकदम एक प्रकार भन्छ नि किराले टोकेपछि भन्छौँ नि हामी, अब मलाई यतातिर किराले टोकेको थियो र त्यसमा चाहिँ मेरो श्रीमतीजीले विरोध गर्नुभएको पक्कै पनि म यो क्षेत्रमा हुन्न थिएँ होला। त्यस कारणले म हरेक ठाउँमा हरेक चोटि म श्रीमतीजीलाई सँगै लिएर हिँड्ने गर्छु र म एकदम उहाँको साथ सहयोगको लागि म एकदम जहिले पनि कृतार्थ छु, धन्य छु।
वरिपरि बाजागाजा, साइडमा श्रीमती, आज त पुरै बेहुलाको फिल भएन तपाईँलाई?
मैले भने त अहिले भर्खरै भने नि त, अगाडि जुन बाजा बज्यो होइन, त्यसमाथि दुबोको माला लगाएर साथमा श्रीमती हुँदाखेरि त त्यही क्या, अब हामीले बिहा गर्नु पर्दैन फेरि। त्यो जुन हामीलाई एउटा रहर थियो नि दुबोको माला लगाएर बाजा बजाएर बिहा गर्ने, अब त्यो आज पुरा भएको छ।